छवटा बाख्रा औँधियाका बाख्रा 12,500मा मैले लिएँ। त्यो 12,500 रुपियाँ ऋण खोजेर सुरु गरेको
12,500को लगानी हो।
लगानी।
जम्मा 12,500 रुपैयाँ लगानी गरेर व्यावसायिक रूपमा बाख्रा पाल्न थाल्नुभएका बाबु दाईले अहिले 60 लाख रुपैयाँको पुँजी तयार पार्नु भएको छ।
यो पुँजी मात्रै लगभग 50-60 लाखकै पुँजी पुग्यो।
अथवा 50-60 लाखले अहिले बाख्रा पालिरह होइन?
अहिले बाख्रा पालिराखिएको छ।
यो कसरी सम्भव भयो होला? आज हामी यो भिडियोमा यसै बारेमा छलफल गर्छौँ।
त्यो औँधिया बाख्रा छवटा त्यति बेला किनेर फेरि आफ्नै नाममा बनाएर अनि सुरु गरेँ। सुरु गरेपछि अनि त्यहाँबाट अलिअलि एक दुईवटा कतैबाट किनेर थपेँ। अनि थप्दै तिनीहरूलाई बढाउँदै अहिले लगभग मसँग अब अहिले 150 जति बाख्रा पुर्याएको छु।
दर्शकहरू नमस्कार, म किरण पौडेल। यो भिडियो तपाईले कुन माध्यमबाट हेरिरहनु भएको छ? मेरो युट्युब च्यानलमा तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो पनि गरिदिनुहोला।
यदि साह्रै यस्तो सोच अनि यो बाख्रै पालेर म यहाँसम्म पुग्छु भन्ने मेरो सोच थिएन। किनकि अब विदेश गइएन, विदेश नगएपछि के गर्ने त नि भन्ने एक खालको त्यो सोच मात्रै थियो।
व्यावसायिक रूपमा बाख्रा पाल्दाखेरि कसरी सफल हुन सकिन्छ त भन्ने बारेमा तयार पारिएको भिडियो धेरै किसान माझ पुर्याउनु पर्यो। त्यसैले यो भिडियोलाई धेरै सेयर गरिदिनु। कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनु अनि भिडियोलाई एउटा लाइक पनि कृपया गरिदिनु होला।
छोराछोरी पढाएकै छु मैले। अब एउटा अहिले अब बजारमा बसेर पढ्छ, एउटा अहिले छोरी एसएलसी दिने हो। त्यसमा अब जे होस् घर चलाउने र यही फर्ममा लगानी गर्न अन्त खोज्न जानु पऱ्यो होइन। हिजो बाख्रा किन्दाखेरि अन्त खोजियो भनेदेखि अहिले अन्त खोज्न जानु परेको होइन, त्यति हो।
कसरी बाख्रा पाल्ने र सफल भइन्छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। तपाई लगानी गरेर बाख्रा पाल्नुहुन्छ तर बाख्रा लिएर जंगल चराउन जान सक्नुहुन्न, बाख्राको घाँसको व्यवस्थापन गर्न सक्नुहुन्न, बाख्राको जुतो पिसाब सोर्नमा तपाईलाई अप्ठ्यारो हुन्छ भने लेखेर राख्नुहोस्, मैले भनेको तपाई सफल हुनुहुन्न। जति नै लगानी गर्नुहोस् त्यो तपाईले प्राप्त गर्ने भनेको असफलता नै हो।
व्यवसाय गर्ने भन्ने साथीहरू कोही त्यस्तो हुनुहुन्छ भनेदेखि पहिला तपाईँहरूले डाले घाँस र भुइँ घाँस अब प्रशस्त लगाउनुहोस्। अनि लगाइसकेपछि अनि त्यहाँबाट धेरै लगानी एकैचोटि गरेर नगर्नुहोस्, थोरै लगानी त सुरु गर्नुहोस्। अब बाख्राबाट तपाईँको अब घाटै भन्ने कुरो छैन।
आफै खट्नुहुन्छ र पो सफल हुनुभएको छ। बाख्रा पालेरै बाबुलाल दाईले वर्षमा 8 लाख रुपैयाँसम्मको कारोबार गर्नुहुन्छ। अनि अर्को कुरो दर्शकहरू, यदि तपाई सरकारले दिने अनुदानको लोभमा बाख्रा पाल्नुहुन्छ भने पनि यो पनि लेखेर राख्नुहोला, तपाई सफल हुनुहुन्न।
अब यो वार्षिक कारोबार भनेको हाम्रो 5 लाखदेखि त अब 8-9 लाखसम्म पुग्छ।
उहाँलाई आफ्नै पौरखमा विश्वास छ। 12 वर्षसम्म उहाँले बाख्रा पाल्नुभयो।
त्यति बेला घर पनि थिएन मेरो। अब अहिले घर बनाएँ। अब एउटा भाइ बाहिर गयो, अहिले भर्खरै अब कति 2 महिना जति भयो बाहिर पठाएँ। अनि अब एउटा भाइ यहीँ छ। अब भाइ बुहारीहरू तल घर बस्छन् भनेदेखि अब म आफ्नो परिवार लिएर अब अहिले जे होस् परिवार पनि सन्तुष्टै भएर बसेको अवस्था छ।
दर्शकहरू, अहिले हामी कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 6 ताप्राङ भन्ने गाउँमा छौँ। बाबुलाल दाईले यसै गाउँमा बाख्रा पाल्नु भएको छ। अब भने उहाँसँग हामी व्यावसायिक रूपमा 12 वर्ष अगाडि कसरी बाख्रा पाल्न सुरु गर्नुभयो, बाख्रा पाल्दै गर्दा कसरी सफल हुने भन्ने विषयमा केन्द्रित रहेर गफगाफ गर्छौँ। आउनुहोस्, आजका हाम्रा एउटा जुझारु किसान, अगुवा किसान बाबु दाईलाई स्वागत गरौँ। दाइ नमस्कार,
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै।
सुरुमा हजुरको परिचय दिनु, त्यसपछि व्यावसायिक रूपमा बाख्रा पालन कसरी सुरु भयो, के भइरह भनेर दाइसँग कुराकानी गरौँला।
ए नमस्कार, मेरो नाम बलबहादुर राणा, मादी गाउँपालिका वार्ड नम्बर 6। मैले बाख्रा विगत अब 2008मा विदेश गएँ। विदेश गएर आइसकेपछि मैले एक वर्ष जति विदेशकै सिलसिलामा मैले केही गरिनँ। घरमा अधिया बाख्रा 6वटा थिए। अनि त्यही अधिया बाख्राबाट अब विदेश गएर आइसकेपछि अब यो अधिया अब विदेशमा राम्रो नभएको हुनाले मैले 6वटा बाख्राबाट अधिया 6वटा बाख्राबाट बाख्रा पाल्ने सोच बनाएर मैले सुरुवात गरेँ। अनि सुरुवात गर्दै जाँदा अब घर परिवारले अब सबै विदेश जाने, अब तँ के बाख्रा पाल्छस् भन्ने एउटा एक खालको त्यस्तो थियो। पछि त्यस पछाडि मैले त्यो अधिया बाख्रा 6वटा त्यति बेला किनेर फेरि आफ्नै नाममा बनाएर अनि सुरु गरेँ। सुरु गरेपछि अनि त्यहाँबाट अलिअलि एक दुईवटा कतैबाट किनेर थपेँ। अनि थप्दै तिनीहरूलाई बढाउँदै अहिले लगभग मसँग अब अहिले 150 जति बाख्रा पुर्याएको छु।
सबैभन्दा धेरै कतिसम्म पुर्याउनु भयो
अब लगभग 170-80सम्म पुगेँ।
है?
त्यसको व्यवस्थापन गर्न अलि गाह्रो, अनि त्यो भएर मैले धेरै भयो भने अब यो खोर दुई ठाउँमा बनाउनु पर्ने अलि समस्या हुने, त्यो भएर अलि घटाउँदै घटाउँदै अनि त्यहाँबाट कोही कहिले बढिहाल्छन् कहिले घटिहाल्छन्। अनि त्यसरी नै सुरु गरेर अनि त्यहाँबाट एउटा
दाइलाई नि यो 6वटा अधिया बाख्रा घरमा थियो, अब यही बाख्रै पाल्नुपर्छ, व्यावसायिक रूपमा यसैलाई बढाउनुपर्छ, आफ्नै बनाउने हो यो हो, अब बाख्रै पाल्ने हो भन्ने सोच चाहिँ कसरी आएको त्यतिखेर?
म विदेशमा जुन दुःख मैले 9 महिना विदेश म कतार गएर बसेँ। अनि बसिसकेपछि मैले 9 महिना कतारमा अर्काको कराई र भनाइ खानुपर्ने, अनि गाह्रो काम गाह्रो, अब गर्मी त्यस्तै। अनि त्यो भइसकेपछि अनि नेपालमै गएर पैसा आउने बाटो काम गर्नु पर्यो भन्ने एउटा सोच लिएर म नेपाल फर्केँ। 9 महिना नेपाल फर्किसकेपछि अनि त्यहाँबाट त्यति बेला घर परिवारले विदेशै जा भन्ने, अब म मेरो सोच विदेश जान मन नभएको। अनि त्यस पछाडि अनि म बाख्रा पाल्छु भन्ने सोच यसो बनाउँदै बनाउँदै अनि त्यहाँबाट विदेश पनि अब त्यस्तै राम्रै भइहाल्यो भनेदेखि जाऊँ भन्ने सोच बनाएँ। अनि बनाइसकेपछि अनि विदेश पनि भने जस्तो भएन, नभएपछि अनि एक वर्ष थिएँ त्यत्तिकै हराएँ।
ए
अनि एक वर्षपछि मैले अनि ल अब यिनै बाख्रा किन्छु भनेर मैले साहुसित ऋण बालाई भन्न लगाएर अनि त्यहाँबाट बाले लिएर आएर पैसा लिएर आएर ऋण खोजेर अनि बाख्रा पाल्न सुरु गरेँ। अनि बाख्रा त्यहाँबाट सुरु गरेँ।
हो, त्यतिखेर नि तपाईँहरूले खोजेको ऋण कति थियो? जुन अधिया बाख्रा पाल्नु भएको थियो आधा त तपाईँहरूकै हुन्थ्यो होइन? त्यो 6वटा बाख्रालाई अब आफ्नै बनाउनको लागि कति खोज्नु भएको थियो? जुन तपाईँको मूल पुँजी त्यही थियो हो अहिलेसम्म
त्यति बेला 12,500मा मैले 6वटा बाख्रा अधियाका बाख्रा 12,500मा मैले लिएँ। त्यो 12,500 रुपियाँ ऋण खोजेर सुरु गरेको
12,500को लगानी हो।
लगानी।
त्यसपछि त यहीँबाट आयो, यहीँ लगाइयो।
त्यहाँदेखि त्यो अब त्यहाँबाट बढ्दै गयो, अब उत्पादन अलिकति हुँदै जान्छ। अनि त्यहाँबाट अनि खोर अलिक सानो बनाउने, अब त्यो जति पुँजी छ त्यही अनुसारको खोर बनाउने बाख्रा, अनि त्यही अनुसारले बोका ब्यायो भने बेच्ने, अनि पाठी रह्यो भनेदेखि उस गर्ने गरियो। अनि त्यस पछाडि अनि त्यहाँबाट मैले अब श्रीमतीले बाख्रा हेर्ने, हिउँदाको दिनमा म बाहिर काम अब यो ढुङ्गासुङ्गा फोर्ने, अब यताउति अब काम गर्ने त्यस्तो काम गरेँ। अनि त्यहाँबाट परेको पैसाले अनि त्यहाँबाट फेरि बाख्रा अलिकति किन्ने, अब खोर बनाउने, त्यस्तै त्यस्तै गरेर अनि त्यहाँबाट सुरु गरेको।
अब यो बिचमा तपाईँले कति सङ्घर्ष गर्नुभयो, के के भयो, कसो कसो भयो, फेरि गफ गर्छु दाइ होइन।
हजुर।
यो त्यतिखेर 6वटा बाख्राबाट 12,500 ऋण खोजेर सुरु गरेको व्यवसाय अहिले यो मात्रामा पुग्ला, यति बाख्रा पालिएला, अनि वरपरका 3-4वटा डाँडामा बाख्रा पाल्ने बाबु दाई भनेपछि सबैले चिन्लान् भन्ने त्यो मिसन थियो र दाइ त्यतिखेर त्यस्तो?
होइन, त्यति बेला यस्तो यति साह्रै यति यस्तो सोच अनि यो बाख्रै पालेर म यहाँसम्म पुग्छु भन्ने मेरो सोच थिएन। किनकि अब विदेश गइएन, विदेश नगएपछि के गर्ने त नि भन्ने एक खालको त्यो सोच मात्रै थियो। अनि त्यस पछाडि म जब अब यताउति अब घुम्ने अब जाने गरिसकेपछि अनि त्यहाँबाट अब हामी जस्तै युवाहरूले अब हामी जस्तै उसहरूले पनि बाख्रा व्यवसाय गरेर अनि राम्रै हुन्छ भन्ने भइसकेपछि लगभग 4-5 वर्ष म त्यो यस्तो यो सोचमा थिइनँ। अनि त्यस पछाडि भएर आम्दानी अलिकति हुँदै गइसकेपछि अनि त्यहाँबाट होइन पछि अब त व्यवसाय अब गर्नुपर्छ कि भन्ने एउटा एक खालको सोच भयो। अनि सोच भइसकेपछि अनि मैले त्यहाँबाट 30-40वटा बाख्रा भएपछि अनि त्यहाँबाट त्यसलाई अलिकति उस गर्दै अनि 50-60 100 गर्दै अनि त्यहाँबाट अनि योसम्म अवस्थासम्म आइएको।
अहिले वरपरकाले चिन्छन् होइन बाबुको बाख्रा फार्म भनेपछि?
अब अहिले साथीहरू अब लगभग म अब लगभग यो मादी गाउँपालिका लगायत अन्य यो ठाउँमा पनि म हिजो एक खालको परिचित व्यक्ति हुँ। किनकि अब एउटा खेलाडीको नाताले अब सबैसित चिन्ने, अब सबै साथीहरू विदेश जाने, विदेश गएर आएपछि के गरेको त नि भन्यो भनेदेखि अब त्यति बेला लाज पनि लाउँथ्यो मलाई, बाख्रा पालेको बाख्रा पालेर बसेको छु भन्दाखेरि। त्यति बेला अब गोठालो अब बाख्रा त्यति बेलाको त व्यवसाय थिएन, यो व्यवसाय भन्ने कुरै थिएन। अब गोठालो भन्ने यस्तो कुरो मात्रै हुन्थ्यो, अब गोठालो गरेको छु भन्ने कुरो हुन्थ्यो।
खेल्नु मात्रै थियो।
अनि भइसकेपछि अनि पछि अनि सबै गाउँमा
भनेपछि तपाईँ के भलिबलमा राम्रो खेलाडीमा गनिनुहुन्थ्यो?
होइन, अब यतातिरको जोस राम्रै खेलाडी भन्दा नि हाम्रो गाउँको एक लगभग 8-10 वर्ष हाम्रो गाउँको टिम यो जुरे युवा क्लब थियो, त्यो क्लब राम्रै यतातिर राम्रै जोस फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुने टिम क्लब थियो, त्यति बेला खेलिन्थ्यो।
त्यसको एउटा महत्त्वपूर्ण खम्बा दाइ हुनुहुन्थ्यो।
म र अनि मेरो भाइ दाजुभाइ नै
अझ दाजुभाइ नै? ए ठिक छ ठिक छ। अब त्यतिखेर भलिबल खेल्दै गरेका साथीले पनि दाइको यो भिडियो हेर्छन् नि है, अब कति विदेशमा होलान्, कति नेपालमै कता कता होलान् होइन।
हेर्छन् नि।
अहिले लगानी कति पुग्यो होला दाइ? अब तपाईँले बनाएको संरचना, तपाईँका यी क्वालिटीका बाख्रा है, तपाईँको अब लगानीको अनुभवको त कुरा भएन, संरचना बाख्रा गर्दाखेरि कतिको पुँजी बन्यो होला अहिले?
अब तपाईँको पुँजी अब म एउटा जनप्रतिनिधि हुने बेला पनि अब यो सम्पत्ति विवरण बुझाउनु पर्ने, अनि यो सम्पत्ति विवरण बुझाउँदाखेरि तपाईँको सम्पत्ति विवरण बुझाउँदाखेरि लगभग मेरो यो पुँजी मात्रै अब यो फर्मसम यताउति गोठसोट यताउतिको नगरिकन अब यो बाख्रा उस गरेर मात्रै मेरो लगभग 25-30 लाखको पुँजी देखिन्थ्यो, लगभग आम्दानी के उस देखिन्थ्यो, सम्पत्ति विवरण भर्नु पर्ने थियो।
सम्पत्ति विवरण देखिन्थ्यो।
अब तपाईँको यो फर्म यो खोरहरू दुई ठाउँमा बनाउँदाखेरि अब दुई ठाउँको खोरहरू यताउति गर्दाखेरि त अब लगभग अब बढी नै भयो, अब लगभग 50-60 लाखकै पुँजी पुग्यो
अत 50-60 लाखले अहिले बाख्रा पालिरह होइन?
अहिले बाख्रा पालिराखिएको छ।
वार्षिक कति कारोबार गर्नुहुन्छ दाइ?
अब यो वार्षिक कारोबार भनेको हाम्रो कसरी हुन्छ भन्दाखेरि अब तपाईँको अब कुनै सिजन अब बोका धेरै पाइदिन्छ, अब बोका धेरै पाउने सिजनमा तपाईँको अब 8-9 लाख पनि पुग्न जान्छ। अब कुनै सिजन अब अहिले पहिलाको कसरी अब त्यो पाठी अब यताउति बिक्ने भन्ने कुरो त्यो पाठी अहिले अब बाख्रा माउहरू बिक्न अलिक गाह्रै भयो, त्यो भएर अब त्यसले गर्दाखेरि अलिकति अब यो उस नबिक्दिएको हुनाले पाठी पाउने सालमा अलिक कमै हुन्छ।
भनेको 8-9 लाख रुपियाँको, 8-9 लाख रुपियाँको
8 लाख 5 लाखदेखि त अब 8-9 लाखसम्म पुग्छ।
त्यसमा तपाईँलाई बच्ने कति छ, कतिको सन्तुष्ट छ, के छ?
अब बच्ने भनेको अब तपाईँको अब अहिले अब छोराछोरी पढाएकै छु मैले, अब एउटा अहिले अब बजारमा बसेर पढ्छ, एउटा अहिले छोरी एसएलसी दिने हो। त्यसमा अब जे होस् घर चलाउने र यही फर्ममा लगानी गर्न अन्त खोज्न जानु पऱ्यो होइन। हिजो बाख्रा किन्दाखेरि अन्त खोजियो भनेदेखि अहिले अन्त खोज्न जानु परेको होइन, त्यति हो।
बरु तपाईँले जसरी बाख्रा पाल्न सुरु गर्नुभएको थियो त्यसरी नै बाख्रा पाल्न चाहनेले खोज्यो भने दिने अवस्थामा तपाईँ हुनुहुन्छ है।
म छु।
तपाईँको सिको नि गरे होला नि त कति भाइ दाईहरूले?
होइन, तपाईँको यो हिजो यो मादी छ, अब हिजो सिल्लुजोरी गाविस हाम्रो यो सिल्लुजोरी गाविस हो, अब अहिले मादी छ, अब मादी छ। अब हिजो सिल्लुजोरी गाविस हुँदाखेरि मैले अब लु युवाहरूलाई होइन साथीहरूलाई मैले लु यसरी गरौँ, मैले अलिकति सुरुवात गरेर अलिकति मलाई आम्दानी हुन थालिसकेपछि अनि आम्दानी हुन्छ यसरी यसरी गर्नुपर्छ भनेर लगभग हिजो 20-30वटा बाख्रा मैले सुरु गर्नुभन्दा अघि प्रत्येक घरमा अरू यो पाल्ने व्यवसाय गर्ने साथीहरूको घरमा अब 20देखि त 30वटासम्म बाख्रा थियो होला अब कोही कोहीको, अब नत्र भने कोहीको अब त 2-4वटा त्यस्तो थियो।
हो,
अहिले लगभग एउटा तप्राङ युवा बाख्रा पालन समूह भनेर मैले त्यति बेला म सुरुको म संस्थापक त्यो समूहको अध्यक्ष हो। अनि त्यो अध्यक्ष भएर अब हामी मौजासित नि मौजासम्म नि हामी मौजाको समूहमा नि हामी सदस्य भएर काम गरियो। अनि गर्दै गइसकेपछि अहिले जे होस् व्यवसाय गरेर लगभग 100 अब त्यस्तो बाख्रा पाल्ने। अनि हाम्रो समूहमा लगभग 20-25 जनाको समूह छ। अनि समूह मार्फत हामीले अब औषधि यताउति अब ल्याउने बाँड्ने अब गरियो पहिला। अनि त्यहाँबाट अनि अहिले बाख्रा बढाउँदै गएर साथीहरूको लगभग अब मेरै ब्याचका साथीहरूको अब कोहीका 100, कोहीका 60-70, कोहीका 80-90, अब त्यस्ता बाख्रा अहिले मेरै हौसलाले मेरै उसले गर्दाखेरि साथीहरूले अहिले व्यवसाय राम्रै गर्नुभएको छ, सफलै छन्।
सफलै छ। कसैलाई दुखेको छैन होला नि फलानुको देखेर ल है बाख्रा पाल्नुपर्छ है भनेर बाख्रा पालेर म फसेँ भन्ने त कोही छैनन् होला।
अनि त्यस्तो अहिलेसम्म खोइ त्यस्तो भन्ने अब आउनुभएको छैन। अब मिहिनेत गर्ने साथीहरू अब कोही कोही साथीहरूले त अब अब त्यसरी नै गरेर उहाँहरूको अब अलिकति अब लगानी गर्नुभयो। अब उहाँहरूले अब आफू खटिनु भएन, अब अरूलाई राख्दाखेरि अलिकति त्यस्ता भएका साथीहरू त छन्। आफै खटिएर गरेका साथीहरू त अहिलेसम्म दिगै रूपले चलिराखेको अवस्था छ।
अब बाख्रा पाल्नुभन्दा अगाडि तपाईँ एकचोटि विदेश पनि जानुभयो होइन?
म विदेश गएँ एकचोटि
विदेश जानुभयो, फेरि फर्केर आएर विदेश जाने तयारी गर्दै हुनुहुन्थ्यो। परिवारको पनि मनस्थिति नेपालमा बसेर बाख्रा पाल्नुभन्दा बरु विदेशै जाओस् भन्ने थियो।
थियो।
अब अहिले यो अवस्थामा हुनुहुन्छ। त्यतिखेर के थियो के थिएन? बाख्रा पाल्न थालिसकेपछि तपाईँसँग के के छ, बाख्राले के दियो भन्नु पऱ्यो भने के भन्नुहुन्छ तपाईँ?
अब तपाईँको अब मैले बाख्रा पालेर अब मैले अब बालबच्चालाई अब बाख्रै पालेर पढाएँ। अब मसँग अब पढाउने हैसियत पनि थिएन त्यति बेला। अहिले अब बच्चाहरू पढाउने, अब घरमा अब परिवारलाई अब राम्रै अब त्यति अब बाख्रा भइसकेपछि अब बाख्रा भएपछि अब त्यो ऋण खोज्न घरमा जान पर्ने अवस्था नहुँदो रहेछ, किनकि यो छिटो आम्दानी हुने भएको हुनाले। त्यो भएर अब अहिले हिजो अब घर थिएन, त्यति बेला घर पनि थिएन मेरो। अब अहिले घर बनाएँ। अब भाइहरू अब दुईवटा भाइहरू थिए, अब भाइहरूसित म छुट्टिएर अनि म फेरि आफ्नै अब उसले गरेर म एक्लै बसेर म छोराछोरी पढाएर अब भाइहरूलाई पनि अब यता यसो गर्नुपर्छ भनेर यसो उस गरेर अब अहिले एउटा भाइ बाहिर गयो। अहिले भर्खरै अब कति 2 महिना जति भयो बाहिर पठाएँ। अनि अब एउटा भाइ यहीँ छ। अब भाइ बुहारीहरू तल घर बस्छन् भनेदेखि अब म आफ्नो परिवारलाई लिएर अब अहिले जो परिवार पनि सन्तुष्टै भएर बसेको अवस्था छ।
पैसाले त मान्छेलाई जति भए पनि पुग्दैन दाइ होइन?
पुग्दैन
सन्तुष्टि छ।
सन्तुष्टि। अब पैसा तपाईँको अब हिजो पैसा थोरै आउने बेलामा खर्च थोरै हुन्थ्यो भनेदेखि अब अहिले पैसा अलिकति हुन थालेपछि खर्च त्यही अनुसारले हुँदो रहेछ। अब भए पछाडि अनि त्यहाँबाट अब त्यसमा अब यो बाख्रा पालेर अहिलेसम्म अब म एकदम सन्तुष्ट नै छु।
विदेशै गएको भए नि यहाँभन्दा धेरैको अपेक्षा तपाईँले गर्नुभएको थिएन होला, अथवा यो नै गर्छु भन्ने त्यस्तो?
होइन विदेशी अब साथीहरू अब कोही साथीहरू त विदेश गएर नि राम्रो भएर राम्रो गरेका छन्। अब किनकि विदेश एक्लो ठाउँमा अब आफू एक्लै बसेर राम्रो गर्नु र यहाँ परिवारसँग बसेर अब परिवारले पकाएर खाना दिएको खाँदाखेरि अब त्यसमा सन्तुष्टि अब मान्नु नै पर्यो। अब विदेश गएर अब होला म अब कोही साथीहरूले बजारमा अब घर घडेरी नै जोडे होला नि, अब आफूले बजारमा घर घडेरी जोड्न सकिएन। अब यहीँ गाउँमा बसे पनि अब त्यो गाउँमा अब ल यो भनेर जो गाउँलेले पनि मलाई अब मान्छन्। अब म गाउँलेले मानेर नि एकचोटि अब म सुरुको संस्थापक जनप्रतिनिधि वडा सदस्य पनि भएको हो।
त नि
अब म पहिला मेरो त्यो अवस्था थिएन, यही बाख्रा पालेरै अब मलाई गाउँलेले पत्याउने बाटो भएको हो कि भन्ने मलाई एउटा एक खालको त्यो पनि छाप बसेको छ।
बाख्राले जनप्रतिनिधि पनि बनायो, तपाईँलाई जनप्रतिनिधि बन्ने त्यो आँट पनि बाख्राले दियो,
बाख्राले जो त्यो बाख्रा पालेर मैले यहीँ व्यवसाय गरेर अब यहाँ उसले अब केही गर्नुपर्छ भन्ने साथीहरूलाई सबैलाई केही गर्नुपर्छ ल यसरी भनेर भनिसकेपछि अनि त्यहाँबाट यहाँ बसेका साथीहरूलाई दुःख गाह्रो पर्दाखेरि अब कतै कसैको बाघले क्षति गर्यो हरायो अब भन्यो भनेदेखि म प्रत्येकको ठाउँमा खोज्न गइदिने।
केही गर्नुपर्छ।
यता अब सहयोगको भावना पनि मैले एकदम मेरो सहयोगको भावना पनि भएको हुनाले अनि अब त्यति बेला अब ल जनप्रतिनिधि उठ्नुपर्छ ल यतिकै यो व्यवसाय साथीहरूले पनि अब हाम्रै समूहका साथीहरूले पनि ल तिमी उठ्नुपर्छ तिमीलाई उठाउनुपर्छ भनेर एक खालको म उठ्दिनँ भन्दा नि उहाँहरूले कर लाउनु भयो। अनि कर लगाइसकेपछि अब होइन ल उठाउँ न त भनेर अब राजनीति त्यति थाहा नभएको अब गर्दै नगरेको। अनि
कस्तो हुँदो रहेछ दाइ बाख्रा पाल्न, बाख्राको पछि लाग्न र जनताको मत लिएर राजनीति गरेर अब म एउटा जनप्रतिनिधि बन्छु भनेर जनप्रतिनिधि बन्नुमा के फरक हुँदो रहेछ?
अब यो मैले अब यो 5 वर्ष जनप्रतिनिधि हुन्थ्यो अब मैले क्षति त धेरै नै बिहोरेँ। अब जनताको मन बुझाउनु र पशुको मन बुझाउन धेरै भिन्नता छ। अब जनताको कसरी हुन्छ भने पशुको बरु अब राम्रो ठाउँमा लगेर चराएर ल्यायो भनेदेखि बरु सन्तुष्ट हुन्छन्।
पशुलाई खुवाइदिए हुन्छ।
अब मान्छेलाई अब जति गरिदिए पनि सन्तुष्ट नहुने, जनतालाई जति गरिदिए पनि सन्तुष्ट नहुने अब एक खालको त्यो हुँदो रहेछ। अब अहिले अब म जनप्रतिनिधि छोडे पनि अब हिजो मैले यही बाख्रा समूहलाई अब एउटा पकेट घोषणा गरेँ मैले म जनप्रतिनिधि हुने बेला पकेटका बजेटहरू पनि ल्याएँ। अब अहिले अब म जनप्रतिनिधि त निस्किसकेपछि अब अहिले ती कार्यक्रमहरू पनि आउन छोडेँ। अब एक खालको त्यहाँ अब राजनीति गरेर जनताको सेवा गर्नलाई अब गाह्रो छ।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। तपाईँको त्यसमा एउटा मान्यता फेरियो पनि होला।
आम मान्छे हुँदाखेरि सरकारले गरेन, राज्यले गरेन, गरेन गरेन भन्नु र जनप्रतिनिधि भएर अब एउटा राज्यकै प्रतिनिधिको संयन्त्रभित्र पसिसकेपछि गर्न गाह्रै रहेछ भन्ने पनि लाग्यो होला कि।
होइन, गर्न यस्तो गाह्रो, गर्नलाई गाह्रो होइन। अब हाम्रो राजनीति अब जुन उम्मेदवार उठ्नुहुन्छ, जुन उम्मेदवार उठ्छ त्यो विभिन्न पेसा र विभिन्न यो सङ्घ संस्था पेसा यस्तो उसमा अनुभवी गरेर त्यसमा दुःख पाएका व्यक्तिहरू जानियो भनेदेखि त्यसमा माया हुँदो रहेछ। अब म हिजो अब एउटा पेसामा आबद्ध थिएँ, एउटा व्यवसायमा आबद्ध थिएँ, मैले व्यवसाय गर्नेको आवाज मात्रै उठाउँथेँ। अब त्यसमा विभिन्न थरीका एउटा आवाज, एउटा नीति नियम बनाउने ठाउँमा त्यो ठाउँमा पेसा गर्नेले पेसा गर्ने ठाउँको एकजना, अब अरू के भन्छन् उद्योग गर्नेको त्यस्तो भइदियो भनेदेखि त्यो नीति नियम बनाउने बेला नि अलिक सहज हुन्थ्यो कि। अब पेसै नगरेको मान्छेले नीति नियम बनाउँदाखेरि
भन्ने चाहिँ ठिकै छ त। अब राजनीतितिर नजाउँ, बाख्रातिरै जाउँ होइन, राजनीति लामो छ।
बाख्रातिर जाउँ। अब राजनीति अब हिजो 5 वर्ष गरियो, 5 वर्ष गरेपछि अब व्यवसायतिर अब यस्तो हो।
अब उठ्ने कि नउठ्ने ल भन्नु?
अब राजनीतिभन्दा पनि अब पेसालाई नै ध्यान दिउँ भन्ने जस्तो
पेसैतिर ठिक छ दाइ। पेसा सफल भएर तपाईँले यही पेसा मार्फत जनतालाई सेवा गर्नुभयो भने त्यो पनि एक किसिमको राजनीति नै त हो, जनताको भोटै लिने कुरो छुट्टै भयो।
त्यो हो।
अब यसरी बाख्रा पालेर सफल किसान बन्नको लागि यदि कसैले योजना बनाएको छ, अब यो भिडियो हेरिसकेपछि ल म बाख्रा पाल्छु भन्ने लाग्यो भने के तयारी गर्ने दाइ? तपाईँको सल्लाह सुझाव के हुन्छ? जस्तै पहाडी क्षेत्रमा तपाईँहरूको जस्तै भूगोलमा बाख्रा पाल्छु कसैले सोच्यो भने?
अब तपाईँको पहिला मेन भनेको आफ्नो ठाउँमा बाख्रा पाल्न कतिको ठाउँ सुहाउँदो छ, हावापानी कस्तो छ भन्ने कुरो एक खालको त्यो आफूले ध्यान त्यसमा पुर्याउनु पर्छ।
हजुर।
अब मैले बाख्रा पाल्दैछु भनेदेखि अब कसैले बाख्रा पाल्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले के सोधिदिनु भन्दाखेरि मेरो ठाउँमा चरन कतिको छ, मैले चरन प्रशस्त छ भनेदेखि अब खासै अब घाँस खेती यताउति पहिला गरिराख्नु परेन। अब पहिला घाँस खेती पहिला चरन त्यति राम्रो छैन, अब म चरन राम्रो नभइसकेपछि अब म व्यवसाय गर्ने भन्ने साथीहरू कोही त्यस्तो हुनुहुन्छ भनेदेखि पहिला तपाईँहरूले डाले घाँस र भुइँ घाँस अब प्रशस्त लगाउनुहोस्। अनि लगाइसकेपछि अनि त्यहाँबाट धेरै लगानी एकैचोटि गरेर नगर्नुहोस्, थोरै लगानी त सुरुवात गर्नुहोस्। अब भोलि तपाईँको अब धेरै लगानी गर्ने बित्तिकै अब भोलि त्यो ठाउँको हावापानीले म्याच दिएन, म्याच खाएन भन्यो भनेदेखि अब फेरि भोलि घाटा पनि पर्न सक्छ, लगानी डुब्न पनि सक्छ। त्यो भएर थोरै लगानी त सुरु गर्नुहोस्। प्रशस्त घाँस छ भनेदेखि चरन क्षेत्र राम्रो छ भनेदेखि अब घाँस पहिला नगरिकन सुरुवात गरेर घाँस पछि गर्दै गयो भने हुन्छ। अब घाँस प्रशस्त छैन भनेदेखि पहिला सुरुवात घाँसको गर्नुहोस्, अनि घाँसको गरिसकेपछि अनि त्यहाँबाट बल्ल बाख्रा हाल्नुहोस्। अब बाख्राबाट तपाईँको अब घाटै भन्ने कुरो छैन,
बाख्रामा थोरै लगानी भनेको कम्तीमा कतिवटा बाख्राबाट सुरु गर्ने दाइ?
कम्ती भनेको तपाईँको 20वटा बाख्रा सुरु गर्दा हुन्छ। सुरु गर्ने व्यवसायले
यदि गर्ने नै हो, म बाख्रा गोठालो नै बन्छु, बाख्रै पाल्छु भन्ने हो भने 20वटा बाख्रा एउटा परिवारले मजाले पाल्छ, मान्छे राख्नै पनि पर्दैन।
पाल्छ, परेन।
20वटा बाख्रा राम्रा बाख्रा ल्याएर पाल्छु भन्ने हो भने कति लाखको लगानी हुन्छ त्यहाँ अहिले?
अब तपाईँको अब अहिले अब यो बाख्रामा पनि अब तपाईँको कस्तो ठाउँमा कस्तो बाख्रा ल्याउने भन्नेतिर हामी अब उस भयौँ। अब यो बोयर भनेको छ, अब तपाईँको बोयरको एउटै बाख्रा 2 लाख रुपियाँ पर्छ, 20वटाले 2 लाख रुपियाँ 40 लाख गइहाल्यो। हेर्नुहोस्, अब यो 40 लाखको बाख्रा होइन कि तपाईँको 20वटा बाख्रा भनेको अब ल एउटा बाख्रालाई अब 10 देखि त 15 अब हामीले बेच्ने भनेको अब तपाईँ अब कोही आउनुभयो भने अब यही हाम्रो यही मादी गाउँपालिका यही वरिपरिको भेगका आउनुभयो भनेदेखि अब 10 15 20 20 25 हाम्रो यहाँका राम्रो बाख्रालाई 20-25 हजारसम्म पर्छ। अब त्यो अनुसारले गर्ने हो भनेदेखि त अब 2-3 लाख रुपियाँमै अब व्यवसाय गर्न सकियो। अब होइन भनेदेखि अब त्यो बोयरकै ल्याउँछु अब पाल्छु भन्यो भनेदेखि अब त्यो ल्याउने बित्तिकै त 40-50 लाख रुपियाँ लगानी हुन्छ बोयरको ल्याएर गर्ने हो भनेदेखि।
त्यो मूर्खता भयो।
त्यो मूर्ख त भयो। त्यो ल्याएर आफ्नो हाम्रो हावापानी मिल्छ कि मिल्दैन
तपाईँको कम्तीमा 2-3 लाख रुपियाँ 5 लाख रुपियाँसम्म लगानी गरेर गऱ्यो भने पनि 2 वर्ष 3 वर्षसम्ममा त उसले बाख्राको बगाल पनि बढाउँछ, बाख्रा पाल्दाखेरि के गर्ने भनेर लगभग उसले धेरै कुरा थाहा पनि पाउँछ होइन, सिक्नुपर्ने कुरा सिक्छ, कति बाख्रा उसका मर्छन्।
बढाउँछ, थाहा भयो सिक्छ।
तपाईँले त्यस्ता कति चुनौती खेप्नुभयो सुरु सुरुमा?
अब तपाईँको सुरुमा त अब त्यस्ता समस्याहरू त अब हिजो न त्यति, अहिले त अब लगभग यो स्थानीय तह आइसकेपछि त अब लगभग यो प्राविधिक अब वाडा वाडामा दिए। त्यति बेला जिल्ला हो, जिल्ला प्राविधिक बोलाउने अब हाम्रो यो विगत अलि अब अहिलेको बाटो आएर अलिकति उसो भयो, पहिला त विगतै थियो। अब जिल्ला प्राविधिक बोलाउनु गयो भनेदेखि अब फोन गरेर यहाँ आउने बेला अब यहाँ क्षति भइसक्छ। त्यस्ता समस्याहरू त अब धेरै हामीले बिहोऱ्यौँ। अब अहिले अब त्यही समस्याहरू त झेल्दै जाँदाखेरि अहिले लगभग अब प्राविधिकै काम अहिले आफ्नो फर्ममा अब प्राविधिकै काम गर्न पनि सक्नेसम्म पुगिएछ। किनकि सुई लाउने तपाईँको अब औषधि, यो औषधिले यो काम गरेन, यो औषधि खुवाए हुन्छ कि भन्ने, त्यो औषधिहरू घरेलु औषधिहरू प्रयोग गर्ने। अब सुई यता सुई अब लाउनु पऱ्यो, अब कुनै काट्यो अब त्यो सिलाउनु पऱ्यो, त्यो गर्नु पऱ्यो भनेदेखि त्यस्ता अब काम आफै गरिन्छ अहिले।
आफै हो अहिले। यो कति वर्षको सिकाइ दाइको यो
अब यो लगभग 12-15 वर्ष भयो।
बाख्रा पाल्न थालेदेखि नै?
अब त्यो पाठा अड्कियो भनेदेखि म आफै झिक्छु। भैँसीका कसैका गाउँतिर भैँसीका पाडा अड्किए, त्यो भँडा फर्किए, त्यो गऱ्यो भनेदेखि म आफै अब भित्र त्यो भँडालाई भँडार फर्किएकालाई भित्र हाल्ने, अनि अड्केका उसहरूलाई निकाल्ने, त्यो म आफैले गर्छु।
गाउँतिर पनि सहयोग सरसपोर्ट गर्दै।
गाउँतिर अब कसैकहाँ त्यस्तो पऱ्यो भनेदेखि म बोलाउनु भयो भनेदेखि म गएर त्यो सहयोग गरिदिन्छु सबैको।
अब यो चाहिँ तपाईँलाई 10-12 वर्षले सिकाएको अनुभव हो होइन? अब तपाईँले बाख्रा पाल्नुभयो भने कम्तीमा तपाईँले अब जति धेरै लगानी गरे पनि अब डुब्ने सम्भावना कम हुन्छ, किन भन्दा तपाईँले जान्नुभयो नि।
10-12 वर्षले छैन,
अब तपाईँले जस्तै अब आजबाट भोलिबाट बाख्रा पाल्नेले पनि त त्यो अनुभव हासिल गर्न त 12 वर्ष त बाख्रा पाल्नु पर्यो होइन?
पऱ्यो पऱ्यो
नत्र अहिलेबाट सुरुमा सबै मै गर्छु भनेर भएन।
भएन।
20वटा बाख्रा पाल्ने हो भने कस्तो खोर बनाउनु त दाइ? खोरमा कति लगानी गर्ने, खोर बनाउँदाखेरि के के कुरामा ध्यान दिने, कम लगानीमा कस्तो खोर बनाउन सकिन्छ?
अब लगानी कम लगानीमा त तपाईँको अब यहीँको साधन स्रोत र साधन अब प्रयोग गरेर अब हिजो मैले पनि अब तपाईँको खोर बनाउने बेला उही बाँसको टाँड अनि अब त्यही बाँसका कपेटाले बारेर सुरुवात गरेको। अनि अहिले अब बिस्तारै अब ढुङ्गाको गारा अब काठका ती लिस्टी बनाएर सुरु अहिले बल्ल अहिले पछि गर्दैछु। त्यसलाई अब यहीँको स्रोत साधनलाई प्रयोग गर्ने, आफूले खटिने, आफैले गर्ने। अब त्यो प्रायः त्यो काम अब त्यहाँ अब आज बनायो, अब त्यसलाई 20वटा बाख्राको लागि अब के अब लगानी गर्ने भनेदेखि अब 20वटा बाख्रा मैले कतिवटा बाख्रासँग पाल्छु भन्ने खालको एक खालको त्यो गरेर सुरुमै एउटा स्ट्रेचर बनाउनु पर्यो। होइन भनेदेखि अब तपाईँको म अब 20वटा सुरु गर्छु, अब त्यहाँबाट अब अहिले यसले के कस्तो हुन्छ त नि भनेर यहीँ सफल हुन्छ कि हुन्न भनेर त्यसलाई त्यो 20वटालाई आफ्नै यहीँको स्रोत साधनले अब गरिसकेपछि अनि त्यसले एक वर्ष 20वटा बाख्राले पाल्यो भनेदेखि एक वर्ष उसलाई अब आम्दानी एक वर्ष हुँदैन।
अब सफल हुन्छ कि हुन्न त नि? हुँदैन।
एक वर्षपछि अनि त्यहाँबाट आम्दानी अब यसले राम्रै गर्न थाल्यो भन्ने भयो भनेदेखि अनि बल्ल अनि त्यहाँबाट फेरि खोर बढाउँदै जाने, अब भोलि फेरि अनि कस्तो बनाउने भन्ने कुरो त्यति बेला अब एक वर्ष 1.5 वर्ष 1-2 वर्ष काम त्यो 20वटा बाख्रालाई सामान्य व्यवस्थापन गरेर सुरु गरेर अनि त्यहाँबाट पछि अनि त्यस पछाडि अनि त्यहाँबाट 20वटा बाख्रा आम्दानी हुन लाग्यो, अब म व्यवसायी हुन्छु, व्यवसाय गर्छु भन्ने भयो भनेदेखि बल्ल अनि खोरमा अनि त्यही अनुसारको लगानी गर्ने भन्नु छु म त।
त्यो तपाईँको सल्लाह भयो। अहिले ठ्याक्कै यहीँ चाहिँ कस्तो समस्या छ भन्दा बाख्रा पाल्ने भनेर अलिकति पैसा पोको पार्ने, पैसा पोको पारेपछि अब यसो के गरेर चाहिँ अनुदान पाइन्छ त भन्ने कुरो हुँदो रहेछ फेरि। अनि अनुदान पाउनको लागि सरकारले अनुदान दिने भनेको फेरि खोर बनाउन रहेछ होइन?
हो,
खोर बनाउँदाखेरि सरकारले दिएको अनुदानको मापदण्ड पुरै गर्दाखेरि 10-15 लाख रुपियाँ खर्च हुँदो रहेछ।
हुन्छ हुन्छ,
त्यसमा सरकारले आधा बेहोर दिने भन्छ, आधा त आफूले हाल्नु पर्यो, बाख्रा आफूसँग छैन।
पऱ्यो।
अनि लास्टमा बाख्रा चाहिँ कमसल कमजोर टाइपका ल्याएर पाल्ने अनि सफल नहुने, बढी लगानी गर्ने, एकैचोटि अनुदानको लोभमा लगानी बढी गर्दा पनि रहेछन् क्यारे दाइ।
होइन त्यो छ। अब हिजो हामीले पनि अब जनप्रतिनिधि हुने बेला नि अब त्यस्ता बजेटहरू अब कृषि र पशुलाई बजेट धेरै नै बाँडियो। अनि उहाँहरूले अब बाख्रा किनेर ल्याउनुहुन्छ अब सस्तो, अब तपाईँको मेरै फर्ममा आउनुभयो भनेदेखि अब पैसा ल अब 20,000 तिर्ने हो भनेदेखि त राम्रो बाख्रा जान्छ, अब उसलाई फाइदा नि हुन्छ।
जो उसलाई फाइदा नै हुन्छ ल भने
अनि मसँग सस्तो बाख्रा खोजेर लिएर गइसकेपछि अब मैले त जुन यहाँ उत्पादन दिन कम हुन्छ, अब यसले उत्पादन दिन कम हुँदै गयो, अब जुन हटाउन पर्ने मैले त्यो हटाउने हो, त्यो हटाउनु त मैले सस्तामै दिन्छु।
अनि अनि
अब त्यो सस्तामा दिएको बाख्रा लिएर गएर अनि त्यहाँबाट उहाँ आफूले लगेर फाइदा के अब फेरि त्यहाँ लगेर राखेर त अनि त्यहाँबाट त्यसले फाइदा त गर्दै गर्दैन,
फाइदा गर्ने भए त तपाईँले सस्तामा दिँदै दिँदैन, अनि महँगो हुन्थ्यो त त्यो।
मैले दिँदै दिँदैन, महँगो हुन्छ। त्यो भएर अब बाख्रा कि अब तपाईँको अब सानो सानो ट्याक्क अब ल यी अब यहाँ हुँदैनन्, अब त्यहाँ लगेर अलिकति सुसार गऱ्यो भने सानो सानो पठेङ्ग्राहरू अब बरु अब यहाँ नराम्रै भएका पठेङ्ग्रा पनि फालिन्छ, ती पठेङ्ग्राहरू लगेर उहाँ लगाएर अलिकति दाना पानी, अब यहाँ दाना पानी नदिएको लगाएर उहाँ दाना पानी दिएर स्याहार गर्ने भने तिनले फाइदा हुन्छ।
त्यही त
अब त्यो माउ लाने, अब यो एउटा पाठासितको ल अनि लसी त्यो माउले अब उत्पादन दिने यहाँ घटेको हुन्छ। अब जो जो व्यवसायले पनि अब त्यो दिने भनेको अब नराम्रै हो, राम्रो त कसैले पनि दिँदैन।
नि, तपाईँहरू जस्तो अनुभवी बाख्रा पालकहरूले चाहिँ धेरै ठाउँमा सुझाव सल्लाह के दिनुहुन्छ भन्दा बाख्रा किन्न जाने हो भने त्यो बाख्रा धनीले जुन बढी मूल्य भन्छ त्यही बाख्रा किन्ने, तर थोरै किन्ने
त्यही भएर दुईवटा बरु पाँचवटा ती यहाँकै छानेका छनौटा पाँचवटा लानु र त्यो राम्रो बरु एउटा लानु, त्यसले जित्छ, लामो समय दिन्छ त्यसले।
अनि त्यसले जित्छ, त्यसले लामो समय दिन्छ नि।
अब त्यसको पाठापाठी नि हुर्किन्छन्, अब त्यसको उत्पादन पनि अब त्यो बढी हुन्छ। अनि त्यहाँबाट ती अब यहाँ कमसल भएका चिजले त उहाँलाई उत्पादन दिने कुरो नि भएन। अब ती धेरै ब्याए एक दुई बेत ब्याउँछन्, अनि त्यहाँबाट ब्यासी अनि ती पाठा हुर्किँदै हुर्किँदैनन्, अनि नहुर्किएपछि अनि उसलाई घाटा हो।
भनेपछि बरु खोरमा कम लगानी गर्ने, बाख्रा चाहिँ स्तरीय राम्रा छानेर ल्याउने होइन।
कम कम बाख्रा राम्रो छानेर ल्याउनु।
तपाईँहरू जस्तो अनुभवी किसानहरूसँग राम्रैसँग भनेर मैले पाल्ने हो, मलाई राम्रो दिनु भनेर लिएर आउन सक्ने भयो। पछि बाख्रा पाल्दै गर्दाखेरि देखिने रोग सङ्क्रमण चाहिँ के हुँदो रहेछ दाइ?
अब यो रोग धेरै थरीको हुन्छ यसलाई। अब यो बाख्रामा तपाईँको अब कोही अब यो पिपिआर र अब यो पिपिआर भनेको बाख्राको मेन रोग हो। त्यसको लागि भ्याक्सिन अब त्यो लगाइसक्यो भनेदेखि अब त्यसले क्षति लगभग साना पाठापाठीलाई सर्लगै क्षति बनाउँछ। अनि त्यसको अलावा भनेको तपाईँको अब यो कोही बिख अब घाँस खान्छन्, कोही अब यो केही खाएर चराना अब त्यस्तै उस भएर त्यो यता मर्ने अर्ने भनेको त्यो एउटा दुईवटा अब त्यस्तै हुने त्यस्ता हुन्। अनि त्यहाँ मेन भनेको समस्या बाख्रामा भनेको यो जुका र माटे, अनि तपाईँको यो चिसो निमोनिया। अरू ती सामान्य रोगहरू यिनले आफै सहन्छन्। एक दुई दिन अब तिनलाई खानपिन अब खाएनन् यताउति भयो भनेदेखि एक दुई दिनपछि ती फेरि ठिक हुन्छन्। मेन समस्या भनेको निमोनिया र यो जुका। यो जुकाको पनि कस्तो रहेछ भन्दाखेरि अब तपाईँको अब हिजो 6 महिना 6 महिना औषधि खुवाएको हुन्थ्यो, अब अहिले अब औषधि पनि कमसल हुँदै गयो कि के हो, तपाईँको अब 5 महिनाको पाठालाई 5 चोटि औषधि खुवाउँदाखेरि नि त्यो जुका नामले हट्दैन।
जुगा निखारिन्छ। अब यो तपाईँले ओडाले दिएको औषधि खुवाउने होला,
त्यो अब त्यही हो, अब वडाले दिएको आफूले किनेर नै अब राम्रै औषधि ल्याएर अब लो राम्रो दिनुहोस् भनेर ल्याएर किनेर खुवाउँदा नि अब त्यो औषधिले कामै गरे छैन अहिले।
किसानले अब राम्रो औषधि किनेर खुवाउँछु भन्दा पनि औषधि पाउने अवस्था हुँदैन।
होइन औषधि पाउनलाई यो राम्रो हुन्छ भनेर दिनुहुन्छ, दिएर ल्याएर खुवायो। अब मेरो अहिलेकै समस्या त्यही भयो। अब मेरो त्यो अस्ति कार्तिक मसाङ्सिरतिर बिहाको पाठापाठी थियो, त्यो पाठापाठीलाई लगभग अहिले 5 महिना जति भयो। 5 महिनामा मैले जुकाको औषधि 3 चोटि खुवाइसकेको थिएँ। 3 चोटि खुवाइसक्दाखेरि नि अनि त्यहाँबाट पछि पाठा बिरामी हुने अनि त्यस्तै समस्या अहिलेसम्म नदेखेको। अब त्यो मान्छेलाई प्रेसरले हानेको जस्तो त्यसरी पुर्लुङ्ग ढल्ने भयो। अनि ढल्ने भइसकेपछि मैले अब प्राविधिकसित सोद्धाखेरि अनि पहिला चिसाले हो कि भन्ने कुरो, चिसाको औषधि खुवाएँ। चिसाको औषधि ल्याएर सर्लक्कै चिसाको खुवाएपछि त्यो समस्या हटेन। अनि नहटिसकेपछि अनि त्यहाँबाट फेरि यो जुकाले होला, अहिले यो अर्कै खालको यो हेऱ्यो नामको औषधि ल्याएर खुवाउनुहोस् भन्यो। अनि त्यो औषधि ल्याएर खुवाउनु भनिसकेपछि त्यो औषधि ल्याएर फेरि खुवाएँ। अनि खुवाइसकेपछि नि अहिले अब त्यो बाख्राको त्यो अब त्यो जुकाले हो भने आँखामा अलिकति जुकाले हो भने आँखाबाट थाहा हुन्छ। अहिले त्यो औषधि ल्याएर खुवाएको अहिले लगभग 1 महिना हुन लागिसक्यो, 15-20 दिन भइसक्यो क्या। 20 दिन हुन्थ्यो भने त्यो आँखामा त्यो समस्या, त्यो जुकाकै समस्या जस्तो देखिराखेको छ, जस्ताको तस्तै छ।
जस्ता तस्तै छ। फेरि अर्को औषधि ल्याएर खुवाउनु पर्ने हुन्छ।
अब त्यो अर्को औषधि ल्याएर खुवाउने। अब
बाख्रालाई स्वस्थ बनाएर पाल्नको लागि त त्यो जुतो पिसाबको पनि व्यवस्थापन राम्रो गर्नुपर्छ भन्छ नि।
त्यो अब जुत्तो अब तपाईँको खोरको हाइट कति छ, त्यो जुत्ताको राग कतिको आएको छ
थोरै लगानीमा बनाउने खोरमा पनि त मेन्टेन गर्न सकिँदैन होइन।
त्यो मेन्टेन गर्नुपर्छ। अब तपाईँको जुत्तो अब तपाईँको त्यो जुत्ताको मेन भनेको जुत्ताको रागले हो बाख्रालाई असर गर्ने। अब त्यो जुत्ताको राग अब तपाईँको अब हाम्रो यो घुम्ती गोठ हुन्छ र तपाईँको 2-3 महिना माथि बस्छ, 5-6 महिना यहाँ बस्छ। अब त्यो घुम्ती गोठ भएको हुनाले अब त्यो तपाईँको अब 2-4 महिना नभने बित्तिकै त्यो जुत्ताको त्यो राग हराउँछ। अनि त्यहाँ हामी त्यो जुत्ताको राग आउन लाग्यो, अब खोरमा जुत्ताको राग आउन लाग्यो भनेदेखि हामी गोठ सारिहाल्छौँ। अब के अब माथिबाट तल ल्याइहाल्ने, तलबाट माथि लाने हुन्छ। त्यो भएर हाम्रो त्यो अब त्यो सर्ने गोठलाई त्यो जुत्ताको समस्या अब अब त्यो अब राग आउला, अब जुत्तो अब यो उस भयो भनेपछि त्यो सारिन्छ हामीले र त्यसको लागि हामीलाई समस्या छैन। अब एउटै गोठमा बस्ने हो, एउटै खोरमा बस्ने हो भनेदेखि अब त्यसको त्यो जुत्ताको रागलाई कसरी त्यसलाई अलिक टाढै लगेर व्यवस्थापन गर्नु।
त्यसलाई कसरी कम गर्ने त्यसतर्फ ध्यान दिनु पर्यो। कम्तीमा कति वर्ष कुर्नुपर्छ दाइ बाख्रा पाल्न लगानी सुरु गरिसकेपछि? 3 वर्ष त कुर्नु पर्यो अलिअलि नाफा खान।
3 वर्ष तपाईँको राम्रै गरेर गरियो भनेदेखि तपाईँको लगानी गरेको 2 वर्षमा लगानी उठ्छ, त्यो बाख्राकै लगानी हो भने। अब 1 वर्ष तपाईँको अब त्यो लगानी अब एक वर्षै उठ्दैन, 1 वर्षमा त अब उत्पादन हुनै लाउँछ।
त्यही त,
अनि 1 वर्ष त्यसको अनि त्यहाँ त्यसले 1 वर्ष त्यहाँबाट कमाइ 1 वर्षपछि अनि आम्दानी हुन थाल्छ। अनि आम्दानी भयो भनेदेखि लगभग 2 वर्षमा त्यो गरेको व्यवसाय गरेको लगानी उठ्छ, त्यस पछाडिको फाइदा।
त्यसपछिको फाइदा हो। तर राम्रोसँग गोठालै भएर गर्नु पर्यो कि म पैसा छ लगानी गर्छु कामदार राख्छु भनेर त सफल हुन गाह्रो हुन्छ जस्तो लाग्छ।
त्यसरी त हुँदैन। त्यसरी अब तपाईँको अब अहिले अब कतिपय ठाउँमा अब त्यसरी नै गर्नुभएको छ। अब हुनाले उहाँहरू नि अब उहाँहरूले लगानी गर्नुभयो, त्यो लगानी अनुसारको अब हुनुभयो कि गर्नुभयो त्यो अब आफ्नो ठाउँमा छ। अब यहाँ हामीले गरेको लगानी अब हामीले के भन्दाखेरि अब हामीले चराउने हो, अब चराउने हो, अब उनलाई दाना पानी अब ऊ हो घरमै राख्ने हो, अब आफूले नि गर्ने ल यो गर भनेर घरमै राखेर त्यो गर्ने लगानी नि अब बढी नै हुने भयो। अब यो हाम्रो यसरी यसरी नि अब चराएरै ऊ गर्ने हो भनेदेखि अब त्यसमा खासै ऊ छैन,
अब यो तपाईँको एकचोटि लगानी गरिसकेपछि बाख्रालाई जोगाउन सकियो भने अब यसमा त बाघको रिस्क बढी हुने हो के तपाईँहरूकोमा होइन?
जोगाउन सक्नु पऱ्यो। यो सबभन्दा बढी बाघैको हो,
अब त्यो थुनेर पाल भए त्यो रिस्क तपाईँले मेन्टेन गर्नु पर्दैन थियो
त्यो पर्ने थिएन। अहिले हामीले अब बाघले त अब लगभग दिना मेरो एक दिना 11वटासम्म खाएको छ एकैचोटि।
है
त्यो वर्षमा 15-20वटा बाघलाई नि हो।
बाघलाई हो, उसले पनि के जस्तो बर यहाँ आएर बस्यो
होइन अब खाए होइन खानालाई अब खायो हुन्थ्यो, अब फेरि यो नराम्रो त खाइदियो भनेर छोडिदिन्छौँ कि हामी कहिले त।
यो त्यसकै हो।
त्यसकै बरु खायो भने पछि पछि भयो भने नि बरु ल यसलाई खायो भने खाइराख्यो त्यो आयो भरे आयो आउँछ नआए खान्छ भनेर छोडिदिन्छौँ। त्यसलाई फेरि अब त्यसलाई छोडेकोलाई खाँदैन, अघि आएर अर्को खाइदिन्छ, राम्रो मिठै चाहियो।
उसलाई पनि मिठै चाहियो, मिठै चाहियो, बलियो बाङ्गै चाहियो उसलाई पनि।
चाहियो।
बाख्रा गोठालो अब तपाईँले घाम बेसी गरिराख्नु भएको छ, पहिला बुवा मुवाले गर्नुहुन्थ्यो होइन, धान रोप्ने बेलामा बेसी आउने,
होइन अब हिउँद लासी गोठ तल ल्याउने अनि बर्खा लासी गोठ माथि लाने।
गाउँ बेसी गरिराख्नु भएको छ। के हुन्छ त दाइ दैनिकी पकाउने खाने आफै हो कि के हो? तल बेसीमा आएको बेला, माथि घरमा भएको बेला त परिवार पनि बस्नुहुन्छ होला।
होइन होइन मेरो त यस्तो छ सर, अब मेरो बुढीले पनि अब बच्चाहरू भएर बाआमालाई अब बच्चा यसो यहाँ पढिन्जेलसम्म बाआमासितै अब हामी तल आउने बेला बाआमासँगै बस्ने। अब यहाँ हामी बुढाबुढीले अब गर्ने, अब बुढीले अब पकाउने, यहाँ पाठाको स्याहार यताउति गर्ने, अब म बाख्रा चराएर आउने। अनि त्यहाँबाट अब धेरै जस्तो अब म अब कहिले कतै जानु पऱ्यो भनेदेखि बुढीले हेर्ने, अब साथीहरू छन्, अब साथीहरूसित हामी सँगै बसेर सँगै हेरिन्छ।
कहिले उसको हेरिदिने,
कहिले उसको अब दुःख सुख गाह्रो पर्ने बेला उसको गाह्रो पऱ्यो भनेदेखि अब उसको नि हामीले ल्याएर हेरिदिने, अब हाम्रो गाह्रो पर्थ्यो ऊ साथीहरूले मेरो नि हेरिदिने हुन्छ। अब मेरो धेरै जस्तो अब बुढा र बुढी नै हुन्छौँ गोठमा। अब किनकि अब भैँसी अब दुध खानै पऱ्यो, एउटा भैँसी नि अब दुहुने भैँसी अब पालिन्छ। अब खेती पनि अब मैले बेसाएर खाँदिनँ, मैले यहीँ गाउँकै खाने हो।
यहीँ रोप्नुहुन्छ धान?
अब यहीँ धान रोप्ने, अब धान मलाई आफ्नो वर्षभरि खानेलाई म बेसाउनु पर्दैन, म धान पनि अलिअलि भयो भने 5-7 मुरी धान पनि बेच्छु।
ए अच्छा,
अनि त्यो भइसकेपछि अनि त्यहाँबाट अब लगभग 6 महिना घरतिर भइन्छ। 6 महिना घरतिर आउने बेला अब छोरो त बजारतिरै छ, अब छोरी हो, अब छोरी नै अहिलेदेखि त बजार जाएको है।
अब बुढाबुढीलाई आनन्द छ,
अब बुढाबुढीलाई अब छोरी अब कहिले कता अत्यार ला चाँडै ल्याउनु गोठ भन्थे, अब अहिले छोरी बजार गइसकेपछि अब बुढाबुढी यहाँ बस्यो, अब
मजाले पाल्न पाइयो।
मजाले अब यहाँ अब आनन्दसँग अब घरतिर टेन्सन हुने भएन। अब यो बच्चाहरूको बजारतिर के गरे कसरी भने टेन्सन त हुने भयो,
काम पर्दाखेरि कहिले कहिले गयो भयो।
काम पर्दाखेरि जाने।
अब मजाले बुढाबुढी भएर बाख्रा पालिन्छ, गरिराख्नु भएको छ। गोठमा बसेको बेला कति बजे उठ्नुपर्छ, पकाउने खाने अब गर्नु पर्यो होइन, के हुन्छ सेड्युल?
अब यो पेसा भनेको कति बेला उठ्ने कति बेला सुत्ने भन्ने कुरै हुँदैन। अब कहिले अब राति बाख्रा ब्याउँछन्, अब धेरै जस्तो अब राति बाख्रा ब्याएको हुन्छन्, कहिले बिहान ब्याउँछन्, कहिले कति बेला ब्याउँछन्। अब त्यो ब्याउने सिजन अब तपाईँको लगभग अब कहिले अब रातभरि नि अब राति 4-5 वटै 5-7 वटै ब्याइदिन्छन्। अब राति सुत्न पनि पाइँदैन।
अब कहिले अब तपाईँको घाँस अलि प्रशस्त चरन भयो हुने बेलामा अब तपाईँको अब बिहान ऊ 12 बजे फुकाएर भरे 5 बजे ल्याएर थुन्ने बेला नै हुन्छ। भोलि घाँस प्रशस्तै हुने बेला त चरन नजिक हुन्छ, चरन उसो हुने बेला त त्यति बेला एकदम सुख हुन्छ। यसको अब यति बजे उठ्ने उति बजे उठ्ने भन्ने कुरो सेड्युलै हुँदैन सर। अब ट्याक्कै अब हामी अब कहिले अब मस्त निन्द्रामा परे बेला बाख्रो अब खुट्टो अल्झाउँछ, अब टाढा खुट्टो अल्झाउँछ, उठ्न पर्यो।
झल्यास हुनु पर्यो। बिहान कति बजे चर्न जान्छन् दाइ बाख्रा?
अब बिहान अब यो घाँस चरन अलि नहुने बेलामा 9 त्यति 9 बजीतिर हामी 9 बजीतिर लान्छौँ। अब प्रशस्त चरन हुने बेलामा भरे 12 बजीतिर नि लैन्छ।
त्यो बिचमा अब आफूले खानपिन गर्नु पर्यो, चराउन जानुपर्छ अहिले,
आफूले त्यो बिचमा खानु। अहिले जानुपर्छ। अब नगयो भनेदेखि त बाघले अब जान त पर्ने थिएन, अब यही बाघले गर्दाखेरि अब चराउनु जानै पर्यो,
अनि पछि पछि त जानु पर्यो।
पछि पछि जानै पर्यो।
कुकुर पनि रहेछ, यो पनि जान्छ होला, यसले के काम गर्छ जङ्गलमा?
अब यसले अब जङ्गलमा अब कुकुर अब एउटा छ यो अब बाघ, अब यो कुकुरको अब यो बाघ देखेपछि अब बाघको गन्ध अब यो देखेपछि डराउने। अनि यसले अब अरू चिज छ भनेदेखि अब जान्छ, अघि अघि जान्छ, लहर्छ। अब बाघ छ भनेदेखि यसले अब मान्छे अब बाघ यतातिर बाघ अब कुकुर अब मान्छेको वरिपरि आयो अब डर जस्तो गऱ्यो भनेदेखि अब यसले गर्ने भनेको हामीलाई सुराकिने हो।
ए
अब यसले गर्छ, अब अघि जान्छ, अघि गएर अनि अब ऊ अघि अघि हिँड्यो भनेदेखि हामीलाई ढुक्क भयो, अब केही छैन।
केही छैन।
अब यसले लखट्ने चिज छ भनेदेखि अब लखट्ने चिजले बाख्रा नि अब खाने भएन, त्यसलाई पनि लखट्छ यसले।
यसले त्यसलाई पनि लखटिदिन्छ।
अब यसले लखट्न सकेन, अब बाघै रहेछ भनेदेखि यो मान्छे वरिपरि आउँछ। अब वरिपरि आइसकेपछि अब ल कुकुर अब मान्छे वरिपरि आयो, अलिक डरा जस्तो भयो, ल पक्कै बाघ छ यता, ल अलिक टाढो हुने भने चनाखो गराउन यसले एकदम राम्रो भूमिका खेल्छ।
ए यसको काम त्यो हो जङ्गलमा, यो यसको ड्युटी नै हो।
त्यो यसको काम त्यो ढुक्कै नै हो,
यो भयो भने तपाईँहरूलाई लगभग अगाडि थ्रेट छ कि छैन, सङ्कट अगाडि छ कि छैन भनेर ढुक्क हुन्छ।
हामीलाई ढुक्क भयो, छैन छ कि छैन ढुक्क हुन्छ।
यो नभएको मौका छ पनि होला बाघले होइन, अथवा पछाडिकोलाई खाने होला,
अब यो कस्तो हुन्छ भनेदेखि अब यो पनि अब सधैँ अब मान्छेलाई जस्तो उसलाई नै अल्छी लाउँछ। अब कहिले अब तल गइन्जेलसम्म जान्छ, तल गएपछि अनि त्यहाँबाट यो चाँडै नै फर्किदिन्छ, गोठमा आउँछ।
गोठमा आइदिन्छ।
अनि अब कहिले भोक लाग्यो भने नि आइदिन्छ। अनि आयो भनेदेखि अब कुकुर भएन भनेदेखि अनि त्यहाँबाट पछि अब बाख्रा फर्काइसक्यो भनेदेखि अनि बाख्रा फर्किने बेला अब अहिले अब गोठ वरिपरि ल्याएर छोडियो, छोडेपछि अब उहाँ गइन्जेलसम्म खाएन। अब अरे गोठ वरिपरि आउने बेला अब उता कुकुर पनि नहुने मान्छे पनि नहुने भएपछि अनि पछि पछि आउने आएर अनि त्यहाँबाट पछि पछि आएर लिएर जाने हुन्छ।
अब यति धेरै मात्रामा तपाईँहरूले यहाँ मिलेर यस्ता रहर लाग्दो बाख्रा पाल्नु भएको छ है, बजारको के छ त नि कुरा?
अब बजारको लागि अहिलेसम्म समस्या त्यस्तो छैन, पुर्याउनै सकिएको छैन। अब हाम्रो बजार भनेको नि अब यो माथिल्लो सिग्लेस, अब ताङतिङ, अब यो खिलाङ, पार्चे, अब धेरै जस्तो माथि जान्छ। अब यो बाख्रा यताउति त्यता धेरै बाख्रा अब बाख्रा त्यता जान्छन्। खसी बोकाको लागि अब तलबाटै अब तलबाटै आएर तलबाटै लिएर जाने, अब भ्याउँदैन अब वरिपरि अब यो वरिपरि गाउँहरूले नि अब आउने लाने, बेच्नको लागि अहिलेसम्म समस्या खासै छैन, आनन्दै छ।
आनन्द छ। बाख्रा बोका खसी तयार हुनु पर्यो, कहाँ लगेर बेच्ने भनेर
त्यो अहिले लिएर त्यसरी अहिलेसम्म गइएको छैन।
चिन्ता छैन।
उही फोन गर्नुहुन्छ, फोन गरेपछि ल पठाइदिनु यति यति भनेर पठाउने त्यति यो समस्या गाह्रो, नत्र भनेदेखि अब मैले अब प्रायः जस्तो कता भन्दा पठाइसकेको माल भोलि अब मूल्य फेरि अब पठाएर मूल्य फेरि आयो महँगो भयो यताउति भन्दा बरु आउनुहोस् हेर्नुहोस्, बरु दुई चार रुपियाँ बरु 12 किलो यहीँ गरे हुन्छ। अब भोलि पठाइसके यहाँबाट गइसकेपछि भोलि फेरि अब उ गर्दाखेरि यस्तो भयो दुब्लो भयो, अब कोही अब मोटो भयो दुब्लो भयो भनेर यताउति कुरो आउँछन्।
पछि यहाँबाट गइसकेपछि
अब आएर हेर्नुहोस्, चित्त बुझ्नुहुन्छ लानुहोस् भनेपछि अब उहाँहरू आउनुहुन्छ अनि लानुहुन्छ।
मूल्य मेरो बाख्रा तपाईँको, हेर्नुहोस् लैजानुहोस् भनेर भनेपछि त्यो पनि ढुक्क भयो होइन।
त्यसरी नै हो।
सधैँ व्यापार गर्न परिसकेपछि त्यो गर्न परिहाल्यो। अब यो भिडियो हेर्ने मान्छेले तपाईँका बाख्राका पाठा पाठी किनेर तपाईँसँग यो 10-12 वर्षको अनुभव पनि सुनेर अब कसरी सुरु गर्ने त मलाई पनि मन छ भनेर साँच्चीकै बाख्रा पाल्न चाहेको मान्छेले तपाईँको यहाँबाट बाख्राका पाठा पाठी खसी बोका किनेर लगेर सुरु गर्न सक्ने भयो नि त।
सके होइन, तपाईँलाई त्यस्तो चाहिन्छ, त्यस्तो अब छ भनेदेखि अब यहाँका हामीले तपाईँ त्यस्तै व्यवसाय गर्ने, मैले धेरै व्यवसाय गर्ने साथीहरूलाई पनि दिएको छु। अब कतिपय साथीहरूले अब ल उहाँलाई ल्याएर सुरु गरेको पनि भन्नुहुन्छ। अब उहाँहरूले सुरु गरेको राम्रै अहिले राम्रै भयो। उहाँहरूले अब लगभग अहिले जुन बाख्रा पालेर सुरु गरेर अहिले अब खसी बोका नि ल अब लाने बेच्ने अब त्यस्तो काम पनि गर्नुभयो उहाँहरूले।
त्यो राम्रै छ। अब उहाँ अब कसैलाई त्यस्तो इच्छा बाख्रा पाल्ने चाहना यस्तो छ भनेदेखि अब पहिला सुरुमा आउने, अब लगानी होइन, आएर पहिला बुझ्ने, अब बुझिसकेर अनि त्यहाँबाट यहाँको मैले गरेको एक दिन बसेर हेरेर यहाँको दुःख कस्तो हुँदो रहेछ होइन, एक दिन बसेर सँगै बाख्राको फार्ममा आएर बसेर अनि त्यहाँबाट बल्ल सुरु गर्नुहुन्छ।
सपना त बडा मिठो हुन्छ दाइ, बाख्रा पाल्छु पैसा कमाउँछु होइन, यतिवटा बाख्रा पालेपछि यति हुन्छ, वार्षिक यति आम्दानी हुन्छ भनेर घरमा बसेर हिसाब गर्न त मजै हुन्छ।
हुन्छ,
तर बाख्रा पाल्नुभन्दा अगाडि बाबु दाइसँग आएर एक हप्ता जति बस्यो भने लगभग धेरै सपनाहरू भन्ने जस्तो हुँदैन।
एक हप्ता बसेर होइन दुःख कतिको हुँदो रहेछ, अब सुख कतिको हुँदो रहेछ भन्ने कुरो एक हप्ता बस्यो भनेदेखि लगभग थाहा हुन्छ। अब तपाईँको अब बाख्राको पछि हिँड्न घाँटी गाह्रो हुँदो रहेछ, अब भरे छोडियो भनेदेखि के हुँदो रहेछ भन्ने कुरो अब त्यो एक हप्तामा त सबै अब ज्ञान हुन्छ। ज्ञान भइसकेपछि अब यो दुःख गर्न मैले सक्छु भनेदेखि बाख्रा पाल्न सुरु गरे भयो, यो दुःख गर्न मैले सक्दिनँ भन्ने भयो भनेदेखि अनि त्यहाँबाट बाख्रा पाल्दिनँ भनेर बसे हुन्छ, अरू सबै केही व्यवसाय गरे हुन्छ।
ल अब बाख्रा पाल्न चाहने नयाँ किसानको लागि आफैले आफैलाई ट्रायल गर्ने यो ठाउँ भयो कि मैले सक्छु कि सक्दिनँ भन्ने कुरो लगभग एक हप्ता उसले बाख्रा चराउनु गयो भने
बाख्रामा होइन, बाख्रा उसलाई मात्रै पठाएर त अब मेरो बाख्रा अब मेरो फर्मको बाख्रा भएन, अब उसलाई पठाएर त भरे उसले अब भोलि अब उसलाई मात्रै पठायो भनेदेखि त भरे अब उसले अब छोड्यो भनेदेखि अब भरे एकै दिन 10-12वटा पनि खाइदिनु सक्छ।
भएन। होइन, तपाईँको पछि लाएर जानु पर्यो, बाख्रै नआउला होइन।
उसलाई मात्रै पठाएर भएन, अब मेरो मसँगै सँगै साथी एक दुई धेरै एक हप्ता पनि जानु परेन, 2 दिन गयो नि भयो, एकै दिन गयो नि भयो नि।
अब उसले त्यसमा इन्जोय गर्न सक्छ सक्दैन, ऊ कतिको चासो दिन्छ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ, तपाईँले सल्लाह सुझाव दिएर पठाइदिनुहुन्छ।
अब त्यसमा अब चासो दिन्छ भन्ने कुरो।
अब कसरी सम्पर्क गर्ने त? तपाईँको सम्पर्क नम्बर भनिदिनु, लोकेसन पनि भनिदिनु, ताकि तपाईँलाई फोन गरेर आउन्, अब यहाँ बाख्रा पालनसँग सम्बन्धित कुराकानी बुझोस्।
अब मेरो लोकेसन भन्दाखेरि अब मादी गाउँपालिका वार्ड नम्बर 6, अब हाम्रो यो स्थानीय तह अनुसारको मादी गाउँपालिका वार्ड नम्बर 6 हो। अब मेरो अब नम्बर अब चाहनुहुन्छ माग्नुहुन्छ भनेदेखि 9816100020 हो। अब त्यसमा फोन गरेर आउनुभयो भनेदेखि अब उहाँहरूलाई आएर अब यहाँ अब चाहियो भनेदेखि अब मसँग भएका अब मैले दिन सक्ने अब त्यस्ता छन् भनेदेखि म दिन्छु। अब दिएर उहाँहरूलाई व्यवसाय गर्नुहुन्छ। म अब अन्तको जस्तो हाम्रो यो ठाउँमा फेरि यो माथि छमा फेरि त्यति महँगै अन्त पर्ने जस्तो महँगो हामीले महँगा हामीले बेच्दैनौँ। हामीले के भन्छ व्यवसाय गर्ने साथीहरूलाई उहाँहरूलाई पनि फाइदा होस्, अब भोलि उहाँहरूसित पनि हामीले ल्याउन पाइयोस् भन्ने खालको हिसाबले दिइन्छ। त्यो अनुसारले हामीले दिने हो। अब हामी त अब किनकि अब यो अब कुनै अनुदान खाम्ला र अनि त्यहाँबाट यो व्यवसाय छोडाउँला भन्ने होइन। हाम्रो त अब कस्तो भन्दाखेरि हाम्रो त नियमित होस्। अब हामीलाई बरु अब अहिले एउटा बेचेर एउटामा 500 रुपियाँ बढी लिनु र बरु हामी 500 घटेर दिएर नियमित हाम्रो ग्राहक हुनुहुन्छ भनेदेखि हामी नियमित ग्राहकलाई हामी 500 घटेर 1000 घटेर पनि दिन सक्ने हामी सक्छौँ।
किनभने गर्ने त अब यही हो।
हामी अब गर्ने भोलि हामीलाई त्यो आज लसी भोलि त्यो मान्छे फेरि फर्केर आओस्, फेरि लिन आओस्, किन्न आओस्। अब किनकि हाम्रो त अब यो
हुन्छ, हामी पनि सबै दर्शकहरूलाई यही आह्वान गर्छौँ, जसले भिडियो हेर्दै हुनुहुन्छ र बाख्रा पाल्ने यदि सोच बनाउनु भएको छ भने बाबु दाईलाई सम्पर्क गर्नुहोला। अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ दाई है, धेरै समय भयो, तपाईँको बाख्रा पनि नजिक नजिक आइपुगे।
हजुर
अब यो खेती किसानी गर्ने तपाईँहरू जस्ता किसानलाई तपाईँको हकमा चाहिँ राज्यले के गर्दैछ र तपाईँको अपेक्षा कहाँसम्म छ, राज्यले यति त गरिदिनु पर्ने हो भन्ने के लाग्छ तपाईँलाई?
अब एउटा राज्यले अब एउटा व्यवसाय गर्ने अब वास्तविक किसान हो कि होइन भनेर राज्यले एउटा पहिचान गरोस्। मेन भनेको ऊ वास्तविक अब भोलि यो दिगो व्यवसाय गर्ने व्यक्ति हो कि होइन भनेर एउटा पहिचान मात्रै गरिदियोस्।
हो।
पहिचान गरिसकेपछि दिगो व्यवसाय गर्नेलाई तपाईँको के छ त नि भन्दाखेरि अब मसँग अहिले 150वटा बाख्रा छ, अब अरू व्यवसाय साथीहरूसित नि अब 150 बाख्रा छ भनेदेखि तपाईँको राज्यले दिने भनेको के छ नि 1,50,000। अब हामीलाई 1,50,000 दिएर हाम्रो यो व्यवसाय गर्ने व्यवसायलाई 1,50,000ले हुँदैन। बरु राज्यले औषधि, राज्यले एकदम गुणस्तर हिसाबको औषधि राज्यले उपलब्ध गराइदियोस् किसानलाई।
हुँदैन।
अनि व्यवसाय गर्ने व्यक्तिलाई अब यो 50% अहिले के छ त नि भन्दाखेरि अब यो कृषिमा अनुदान 50% भन्ने छ, यो सुरुवात गर्नेलाई 50%ले एकदम राम्रो छ। अब यो 10-15 वर्ष व्यवसाय गरेको मान्छेलाई 50% अनुदान त अब उसले त 10-15 वर्ष व्यवसाय गरेको छ, अब 50% अनुदान अब यो नीति उसले नीतिले अब 50% अनुदान भनेको छ। अब 20 वर्ष व्यवसाय गरेको मान्छेले त अब उसले त अब खोर अब उसले त्यही अनुसारको अहिले अब मैले हिजो सुरुमा सानो बनाएको थिएँ, त्यहाँबाट अहिले फेरि बाख्रा बढ्दै गयो, ठुलो बनाउँदै गएँ, अब फेरि बढ्दै गयो, ठुलो बनाउँदै गएर अहिले लगभग 150 बाख्रा अट्ने मेरो अहिले दुई ठाउँ फर्म छ।
हो, अनि
अब राज्यले दिन्छ 50,000 दिन्छ, 50,000ले के गर्ने हो र?
त्यही त
भोलि राज्यले त्यो 50,000 भन्दा नि अब बरु राज्यले के गरिदिनु पऱ्यो भन्दाखेरि अब बरु सामग्री किनेर दिने उसलाई, लो अब चाहिन्छ उसलाई टिन चाहिन्छ, उसलाई अब घाँसको बिउ चाहिन्छ, जे आवश्यकता छ त्यो किनेर राज्यले दियोस्, अनि व्यक्तिले बरु त्यही अनुसारको बनाउन्।
हो, जे आवश्यक छ हो त्यो चाहिँ राज्यले वास्तविक किसान चिनेर यसलाई के आवश्यक छ, यो कुन तहको किसान हो, तपाईँलाई 50,000को अनुदान छेउन टुप्पाको हुने भयो।
अनि राज्यले अनि त्यहाँबाट छेउन टोपाको हुने भयो। अनि कि राज्यले बरु अब यो ब्याङ्कतिरबाट लोन भनेको छ, राज्यले बरु ऊ व्यवसाय गर्ने किसानलाई राज्यले लोन यो निर्ब्याज लोन दियोस् क्या।
काम गर्यो कि गरेन बरु हेरोस् न।
उसले 10 वर्ष उसले व्यवसाय गर्नेलाई निर्ब्याजे ल 10 वर्ष कति माग्छ उसले निर्ब्याजे दिने, 10 वर्षपछि फर्काउने हिसाबले त्यसरी दिइदिने हो भनेदेखि राज्यले त्यो ब्याज बोकिदिने हो भने पनि त मात्रै पनि हुन्छ।
अब अहिलेको तत्कालको सिचुएसनमा दाइ अवस्था चाहिँ के हो? राज्यले गर्नुपर्ने सहयोग कतिपय ठाउँमा गरेको पनि छ, गरेको पनि छैन होइन। अब कतिपय किसानहरू राज्यको अब सहयोग लिएर उकासिएका पनि होलान् होइन त।
छन् छन्
अब धेरैजना युवाहरू चाहिँ नेपालमा बसेर काम छैन, कृषि कर्म गरेर अगाडि बढ्न सकिँदैन भनेर विदेश जाने तयारीमा छन्।
छन्।
यही अवस्थामा थोरै लगानीबाट बाख्रा पालियो भने नेपालमा अडिन सकिन्छ भन्नुहुन्छ, के भन्नुहुन्छ? तपाईँको सल्लाह सुझाव के छ?
अब तपाईँको म पनि अब विदेश गएर आएर अब यहीँ व्यवसाय गरेको, अब नेपालमा अडिन व्यवसाय गरेर अब विदेशमा गरेको दुःख गर्ने भने यहाँ अडिन मजाले सकिन्छ। अब विदेशमा गर्ने दुःख र यहाँ गर्ने दुःख गर्ने भनेदेखि मजाले सकिन्छ।
विदेशमा गएर लगभग लगभग नेपालीहरूले 16 घन्टा 18 घन्टा काम गर्न रेडी छ के अरे होइन?
रेडी छन्
त्यो 16 घन्टा 18 घन्टा काम गर्न पाए हुँदो भन्ने छ नि त।
छ।
त्यति यहाँको बाख्रालाई दियो भने त्यति पनि दिनु परेन।
अब यहाँ अब त्यही हो। अब तपाईँको अब 100 बाख्रा भयो भनेदेखि अब गल्फ कन्ट्रीमा जाने साथीहरूलाई अब 100 बाख्राले राम्रो 100 बाख्रा लिएर राम्रोसँग एउटाले ड्युटी गर्ने हो भनेदेखि अब गल्फ कन्ट्रीमा गएका साथीहरूले कमाउनु जति कमाइन्छ जस्तो लाग्छ मलाई।
हो, आफूले मेहनत गर्नु पर्यो।
आफूले मेहनत गर्नु पऱ्यो।
ल हुन्छ दाइ, हामीसँग गफगाफ गरिदिनु भयो, लामो अनुभव सुनियो। यो कुरा भाइले सोध्न छुटायो भन्न मन थियो भन्ने केही छ भने भनिदिनु होला।
होइन, अब धेरै कुराहरू गरियो। अब के भन्दाखेरि अब जो तपाईँहरू अब यो मेरो अब गोठसम्म आइदिनु भयो, सबभन्दा पहिला म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् दाइ, हजुरलाई पनि धन्यवाद।
किनकि अब अहिलेसम्म अब यहाँ अब यो वाडाको प्राविधिक बाहेक अरू हामीले अब यहाँ आएर यसरी अब यसो उस गर्ने अब त्यस्तो केही थिएन। अब अहिले तपाईँ आइदिनु भयो, अब तपाईँ आएकोमा तपाईँलाई सबभन्दा पहिला तपाईँलाई धन्यवाद।
हजुर।
र अब यो जुन अहिले तपाईँले एउटा यो उस लिनुभयो, अब यसबाट अब दर्शकले हेर्ने दर्शकलाई अब तपाईँहरूलाई चाहिएको केही अब बिउ चाहिएको छ, अब मासु खसी बोका चाहिएको छ भनेदेखि अब मैले नम्बर पनि भनेको छु। अब तपाईँहरूले अब आउनुहोस्, आइसकेर यहाँबाट एकचोटि चिज लिएर जानुहोस्। लिएर गइसकेपछि यो माथि 6बाट लिएर गइसकेपछि अब त्यो चिज तपाईँलाई कस्तो हुन्छ, अब तपाईँहरू एकचोटि आएर यहाँको चिज अब लैदिनु हुन म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
एकचोटि पेसा व्यवसायमा जोडिनुहोस्।
जोडिनुहोस्,
अब खसी बोका लगेर व्यवसाय गर्नेले त्यसरी नै जोडिनुहोस्।
जोडिनुहोस्,
अब थोरै लगानीमा राम्रा पाठापाठी माउहरू छनौट गरेर दिनु, म पेसा व्यवसाय गर्ने हो भने पनि आएर भन्नुहोस्, दाइले सल्लाह सुझाव दिनुहुन्छ।
भन्नुहोस्, सल्लाह सुझाव।
हाम्रो पनि त्यो आह्वान भयो। हस् दाजु, नमस्कार छ ल।
नमस्कार।